नेपाल सरकारले सामाजिक सञ्जालहरू बन्द गर्ने यस्तो निर्णय गर्यो, सत्तारूढ पार्टीकै नेताहरूको व्यापक विरोध। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा दर्ता नभएर सामाजिक सञ्जाल प्लेटफर्महरू चलाइरहेको भनेर त्यस्ता सामाजिक सञ्जालहरूलाई आफ्नो इन्टरनेट सेवा मार्फत पहुँच नदिनको लागि पत्राचार गरेको छ।
उद्देश्य भनेको रोक्ने भन्दा पनि यसलाई व्यवस्थित गर्ने भन्ने हो। त्यो हुनाले अब यसलाई नेपालमा कमसेकम सूचीकृत हुन पर्यो, त्यो सामाजिक सञ्जाल मिसयुज नहोस्, फ्रड नहोस् भन्ने हिसाबले गर्ने भावनाले अब हामीलाई विश्वास छ उनीहरू चाहिँ नेपालमा दर्ता हुन्छन् र छिटै, जसबाट चाहिँ ती सामाजिक सञ्जाल पुनः चाहिँ सक्रिय हुन्छन् भन्ने हामीलाई विश्वास।
सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्नको लागि चालेको यस कदमलाई समर्थन जनाउँदै इन्टरनेट सेवा प्रदायकहरूले त्यस अनुरूप सूचना पनि जारी गर्न थालेका छन्। यसै सन्दर्भमा एनसेलले एक सूचना जारी गर्दै टिकटक र भाइबर लगायतका नेपालमा दर्ता भइसकेका सामाजिक सञ्जाल प्लेटफर्महरू बाहेक अन्य सामाजिक सञ्जालहरू आफ्नो डाटा मार्फत चलाउन नसकिने भनेर सूचना जारी गरेको छ। त्यसअघि नेपाल टेलिकमले पनि नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई निष्क्रिय पार्न सरकारलाई साथ दिने बताएको छ। यसरी नेपाल दूरसञ्चार प्राधिकरणले 2082 साल 5/19 मा पठाएको पत्रको पूर्ण पाठ यस्तो छ। विशेष सामाजिक सञ्जाल प्लेटफर्म निष्क्रिय गर्ने सम्बन्धमा श्री मोबाइल तथा इन्टरनेट इमेल सहित सेवा प्रदायक सबै उपयुक्त सम्बन्धमा श्री सम्मानित सर्वोच्च अदालतको आदेश, नेपाल सरकार मन्त्री परिषदको मिति 2082 5/9 को निर्णय, श्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मिति 2082 5/19 को मन्त्रीस्तरीय बैठकको निर्णय तथा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालमा सूचीकरण नभई नेपालभित्र सञ्चालनमा रहेका देहायका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालमा निष्क्रिय गराउने व्यवस्थाका लागि निर्णय अनुसार जानकारी गराएको छ। देहाय number 1 Facebook, number 2 Facebook Messenger, number 3 Instagram, number 4 YouTube, number 5 WhatsApp, number 6 Twitter X, number 7 LinkedIn, number 8 Snapchat, number 9 Reddit, number 10 Discord. त्यस्तै 11मा पिन्ट्रेस्ट, 12मा सिग्नल, 13मा थ्रेड्स, नम्बर 14मा विच्याट, 15मा कोरा, 16मा टम्बलर, 17मा क्लब हाउस, 18मा मास्टोडन, 19मा रम्बल, 20मा मिवी, 21मा भिके, 22मा लाइन, 23मा आइएमओ, 24मा जलो, 25मा सोल अनि 26मा हाम्रो पात्रो रहेका छन्। यसपछि एनसेलले जारी गरेको अत्यन्त जरुरी सूचनाको पूर्ण पाठ यस्तो छ। नेपाल दूरसञ्चार प्राधिकरणले सम्मानित सर्वोच्च अदालतको आदेश, नेपाल सरकार मन्त्री परिषदको भदौ 9 2082 को निर्णय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको भदौ 19 2082 को मन्त्रीस्तरीय बैठकको निर्णय तथा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्महरू निष्क्रिय गर्नका लागि यस कम्पनीलाई निर्देशन दिए बमोजिम एनसेलको इन्टरनेट सेवाबाट पनि नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्महरू नचल्ने अग्रिम जानकारी गराउन चाहन्छौँ। यसबाट पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। यद्यपि टिकटक र भाइबर लगायत अन्य दर्ता भइसकेका सामाजिक सञ्जाल प्लेटफर्महरू भने एनसेलको डाटा सेवा मार्फत चलाउन सकिने बेहोरा जानकारी गराउँछौँ। यस सन्दर्भमा सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त्यसको व्यापक विरोध गर्दै लामो स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ। सरकार उल्टो बाटो हिँडेको छ, यसलाई पुनर्विचार गरिनुपर्छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुने अनुचित सामग्रीको मूल्याङ्कन, अनुगमन, जिम्मेवार बनाउन, दुरुपयोगलाई निरुत्साहित समेत बनाउनलाई कानुनी प्रबन्ध गर्न भनेको छ। यसको हवाला दिँदै निर्देशिकाका आधारमा सामाजिक सञ्जाल बन्द गर्ने होइन, बरु आवश्यक कानुन छिट्टो बनाउने हो। सामाजिक सञ्जाल सम्बन्धी कानुन राष्ट्रिय सभामा विचाराधीन छ। त्यसमा छिटो काम गरेर उपयुक्त कानुन निर्माण गरौँ। आजको दिनमा सामाजिक सञ्जाल नागरिकहरूलाई आफ्नो अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्दै सार्वजनिक बहसहरूमा भाग लिने र सरकारलाई जवाफदेही बनाउन महत्त्वपूर्ण मञ्च प्रदान गर्ने माध्यम बनेको छ। सामाजिक सम्बन्ध, उद्यमशीलता, डिजिटल अर्थतन्त्र जस्ता विविध विषय र आम मानिसको दैनिकीसँग जोडिएको छ। सञ्जालमा लगाउने कुनै पनि प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारलाई संकुचित पार्छ। सामाजिक सञ्जाल बन्द गर्ने विषय साइबर जोखिमसँग समेत जोडिएको छ। हामीले यस विषयमा सन्तुलित र विवेकपूर्ण भएर सोच्नुपर्छ। त्यसैले सरकारसँग पुनः आग्रह छ, यो निर्णय पुनर्विचार गरियोस्। सामाजिक सञ्जाल सुरक्षित बनाउन, दुरुपयोग रोक्न र नियमन गर्नको लागि सम्बन्धित कानुनलाई छिटो निर्माणमा तदारुकता देखाओस् भनेर उनले लेखेका छन्।
त्यस्तै पूर्व मन्त्री सुमना श्रेष्ठको भनाइ छ, सरकारको तानाशाही चरित्र फेरि पनि छर्लङ्ग हुँदै शीर्षकमा। उनले लेखेकी छिन्, किन हरेक पटक नागरिक नै सरकारका अव्यवहारिक र अनियोजित निर्णयको शिकार हुनुपर्ने? बिना कुनै विकल्प दिएर यसरी सामाजिक सञ्जाल बन्द गर्दा जनताको दैनिकीमा पर्ने असरको बारेमा के सोच्नु पर्दैन? आजको टेक्नोलोजी अनि सोसल मिडियाको जमानामा जनतालाई आफ्नो काम अनि आफ्नो परिवारजनसँगको सम्बन्ध नै टुटाउन सरह छ। यो निर्णय घोर निन्दनीय छ। सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गरेको भनेर भनिराख्दा अदालतका परामर्शले त विदेशमा रहेका नेपाली जनतालाई पनि मतदान गर्ने व्यवस्था मिलाउनुपर्छ भनेको छ। त्यो चाहिँ वास्ता नगर्ने अनि यो हामी सबैको दैनिकसँग जोडिएको सामाजिक सञ्जाल एक झट्कामा नै बन्द गर्ने। त्यस्तै बीजमाण्डु अनलाइनले अलोकप्रियताको ग्राफ बढेपछि निरङ्कुशताको बाटोमा ओली, काङ्ग्रेस एमाले दुवैलाई भारी पर्नेछ शीर्षकमा एक समाचार लेखेको छ, जसमा सत्तारूढ नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सूचीकरण नभएको देखाएर सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई बहाना मात्र भएको बताएको समाचारमा लेखेको छ। त्यस्तै ओलीका प्रमुख सल्लाहकार विष्णु रिमाल स्वयंले नै सरकारको आलोचनाका कारण लत बनिसकेको सामाजिक सञ्जाल बन्द हुने अवस्था निम्तिएको बताएका छन्। यसरी सरकारको विरोध भएको आधारमा सामाजिक सञ्जाल सरकारले बन्द गर्न खोजेको जस्तो देखिएको छ। के सामाजिक सञ्जाल यसरी बन्द गर्न सजिलो हुन्छ होला त?
नौगते सरकारले के भनेको थियो, सामाजिक सञ्जालहरू सूचीकरणको लागि दरखास्त आउनु गर्नु पर्यो, जो चाहिँ सूचीकृत छैन सूचीकरणमा आउनु पर्यो, सूचीकरणमा नआउनेहरूलाई चाहिँ तपाईँको 7 दिनको म्याद दिएर चाहिँ तिनीहरूलाई 7 दिनभित्र चाहिँ सूचीकरण गर्न आयो भने, दर्ता गर्न आयो भने चल्न दिने, दर्ता गर्न आएन अटेर गरो भने तिनीहरूको चाहिँ निष्क्रिय गराउने भन्ने थियो उनीहरूको, होइन। 7 दिनभित्र जो जो आयो, एक दुईवटा आएको छ, तिनको अब सूचीकरण हुन्छ, सूचीकरण नआएको त बन्द गर्न परिहाल्यो।
हुन त यसअघि सरकारले टिकटकलाई बन्द गरेर देखाइ पनि सकेको छ, तर त्यसरी टिकटकलाई बन्द गर्दा धेरैले भिपिएन प्रयोग गरेर टिकटक भने चलाइरहेका थिए। अहिले सबै खालको सामाजिक सञ्जाल बन्द गर्दा भिपिएनको प्रयोग अत्यधिक हुने निश्चित नै रहेको छ। त्यसरी भिपिएन प्रयोग गर्दा नेपालको नभएर विदेशको नेटवर्क प्रयोग हुने भएको हुनाले त्यसले झन समस्या निम्त्याउन सक्ने बताएका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने यस्तो निर्णय गरेकोमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय अनुरूप नै जो सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत भइसकेका छन् या सूचीकरण प्रक्रियामा रहेका छन्, त्यो बाहेक सम्पूर्ण सामाजिक सञ्जाल प्लेटफर्महरूलाई निष्क्रिय बनाउने भनेर निर्णय भएको छ। र योभन्दा अगाडि एउटा अध्ययन गरेका थियौँ, त्यसमा हालमा के के सञ्चालनमा रहेका छन् भनेर उसले 25-26 वटाको नामावली राखेको थियो र यो लगायत भनेर शब्दहरू जुन छ नि अन्य भनेर उहाँले लेख्नु, आधार के हो भनेर त्यसैलाई जुन छ नि पठाइएको। तसर्थ निर्णयमा के हो भने सूचीकरण भइसकेका र सूचीकरण प्रक्रियामा रहेका बाहेक सबैलाई जुन छ नि निष्क्रिय पार्नको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई लेखी पठाइसकेको छ र दूरसञ्चार प्राधिकरणले निष्क्रिय पार्ने प्रक्रियामा लागिराखेको अवस्था छ।